मार्क्सवादी चिन्तकको रूपमा परिचित घनश्याम भुसालले बिहिबार कृषि मन्त्रीको पदभार ग्रहण गरे। मन्त्रालयमा कर्मचारीको पुष्पगुच्छा स्वीकार गरेका भुसालले तिनै कर्मचारीले तयार पारेको मन्त्रीको पहिलो निर्णयमा भने हस्ताक्षर गर्न मानेनन्। यही बेला भर्खर मन्त्रीबाट हटाइएका चक्रपाणि खनाल भुसाललाई बधाई दिन कार्यकक्षमै पुगे। औपचारिकतावश भुसालले आफूभन्दा अघि मन्त्री भएका खनालसँग पुरानो अनुभव र सच्याउनु पर्ने कामबारे सुनाउन आग्रह गरे। उनको कुरा सुन्ने बित्तिकै खनालले भने, यो कुरा अहिले नगरौं।
अब तपाईँ मेरो अग्रज होइन,
हजुर। स्वाभाविक हो।
यसका सफलता र असफलता जे छन् त्यसलाई मैले बोकेर जाने हो।
त्यो गोल गर्न लागेको फुटबल कहाँसम्म पुगेको छ भन्ने कुरा हजुरले एउटा पोइन्टमा पुऱ्याएको।
केही जे सफलता छन् त्यसमा टेक्ने हो, जे असफलता छन् त्यसमा तपाईँले मलाई शिक्षा बताउने हो, सिकाउने हो कि यहाँनिर चुनौती छ, यहाँनिर यसो गर्नु होला, मैले यहाँनिर यसो गर्दा राम्रो काम गरेँ होइन।
अब तिमी पछि बस हजुर।
मार्क्सवादी चिन्तकको रूपमा परिचित भुसालले कृषि मन्त्रालय सम्हालेका छन्। सञ्चार माध्यमदेखि सामाजिक सञ्जालसम्म मार्क्सवादी चिन्तक अब कृषि चिन्तक हुने भए भनेर टिप्पणी भइरहेका बेलामा मन्त्रालयमा पनि उनले अनौठो कुरा बताए। उनले आफू 12 वर्षदेखि कृषि सम्बन्धी अध्ययन र अनुसन्धान गरेको बताएर मन्त्रालयमा भेला भएका शुभेच्छुकदेखि कार्यकर्तासम्मलाई चकित पारिदिए।
त्यसको आर्थिक आधार भनेको परम्परागत कृषिमा अल्झेको श्रमलाई मुक्त गर्ने हो। मैले पछिल्लो पटक गएको 10 वर्ष, गएको 12 वर्ष मैले बोलेर आएको कुरा हो। त्यसो गर्दाखेरि यो मैले बोल्दै आएको, भन्दै आएको कुरासँग धेरै सम्बन्ध राख्छ।
भुसालले मात्र होइन, सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्री हृदय त्रिपाठीले पनि कार्यभार सम्हालेका छन्। राष्ट्रपतिबाट पद तथा गोपनीयताको शपथ लिए लगत्तै नवनियुक्त मन्त्री त्रिपाठीले सिंहदरबार पुगेर कार्यभार ग्रहण गरेका हुन्। कार्यभार ग्रहण गर्दै मन्त्री त्रिपाठीले आफ्नो पहिलो प्राथमिकता स्थानीय तहमा आर्थिक अनियमितता देखिएको र त्यसलाई व्यवस्थित गर्नु रहेको बताए।
नीतिगत समस्या पनि हो, नीति कानुनसँग पनि जोडिएका छन्। अर्को संरचनात्मक समस्या हो। हामीले व्यक्तिलाई दोषी देखिरहेका छौँ, संरचना नै कमजोर छ। अब संरचना नै बलियो भएन भने ड्राइभर चाहिँ बलियो राखिदिएर अनि 10 हर्स पावरको चाहिँ गाडी चलाउन दियो भने त उही हो नि समस्या।
नवनियुक्त मन्त्री तथा राज्य मन्त्रीहरूले बिहिबार नै पद तथा गोपनीयताको शपथ लिएका हुन्। नवनियुक्त 6 मन्त्रीलाई राष्ट्रपति विद्यादेवी भण्डारी र 3 राज्य मन्त्रीलाई प्रधानमन्त्री केपी शर्मा ओलीले शपथ गराएका थिए। शपथ तथा कार्यभार सम्हाल्ने नवनियुक्त मन्त्रीहरूमा सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्री त्रिपाठी, कृषि तथा पशुपक्षी मन्त्री भुसालसँगै उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री लेखराज भट्ट छन्। त्यस्तै श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री रामेश्वर राई, भौतिक पूर्वाधार तथा यातायात मन्त्री बसन्त कुमार नेम्वाङ र महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री पार्वत गुरुङ छन्। यस्तै उद्योग वाणिज्य तथा आपूर्ति राज्य मन्त्री मोतीलाल दुगड, स्वास्थ्य तथा जनसङ्ख्या राज्य मन्त्री नवराज रावत र सहरी विकास राज्य मन्त्री रामवीर मानन्धरले पनि आआफ्नो मन्त्रालयमा कार्यभार सम्हालेका छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन सुरेन्द्र राउतका साथ श्रीकृष्ण सुवेदी, काठमाडौँ।